कानुनहरू छ। बस्ती विस्थापित गर्न पर्यो भने सरकारले, राज्यले आफ्नो कामको लागि, आफ्नो देशको विकासको लागि बस्ती विस्थापित गर्नु पर्यो भने त्यसको उपयुक्त विकल्प दिनै पर्छ। यो अन्तर्राष्ट्रिय मान्यता। हिजो उनीहरूले पुराना दलहरूले गलत गरे भनेर त्यसको विरुद्ध आन्दोलन गरे। आज उनीहरू हिजोको पुरानो दलभन्दा कहाँनिर फरक भए? निम्ति नियम कानुनहरू बन्दैछन्। आज गरिबलाई उठिबास बनाइँदैछ, धनीहरूलाई चाहिँ धनीहरूको कर चाहिँ घटाउने, जसले अरबौं कमाउँछ उसको कर घटाउने, जसले दुःख सुख गरेर दैनिकी गुजार्छ उसको कर बढाउने। यही बिना सूचना, छोटो 2 दिनको सूचनाको आधारमा कुनै एउटा विकल्प नदिकन सरकारले जसरी जबरजस्ती डोजर चलाएर सुकुम्बासीहरूलाई हटायो, आज उनीहरूको सम्पत्ति जीवनभर दुःख गरेर कमाएको घर टहरा सबै सम्पत्ति नष्ट बनाइयो। गठन भएको धेरै भएको नै छैन। यत्रो एउटा बहुमतका साथ, झन्डै 2/3 बहुमतका साथ सरकार गठन गरेको आज यति छोटो समयमा मानिसहरू, जनताहरू जसले भोट दिएर सरकारलाई यत्रो ठुलो शक्तिशाली बनाएर संसदमा र सरकारमा पठाए, त्यसको गलत नीतिको विरुद्ध यति छिटो जनताहरू किन आएका छन् सडकमा? यो सरकारले बुझेकै होला सायद। सरकार आज हिजो उनीहरूले पुराना दलहरूले गलत गरे भनेर त्यसको विरुद्ध आन्दोलन गरे। आज उनीहरू हिजोको पुरानो दलभन्दा कहाँनिर फरक भए? काम कारबाही अगाडि बढाउने क्रममा, जनतालाई सेवा सुविधा दिने क्रममा, जनताको जीवन स्तर सुधार्ने क्रममा कहाँनिर फरक छन् उनीहरूले? कुन चाहिँ नयाँ नीति लिएर चाहिँ जनताको एउटा जीवन स्तर सुधार्नको लागि अगाडि बढेका छन्? यही एउटा आम एउटा जनताले यही एउटा प्रश्न उठाइरहेका छन्। जनतालाई आशा थियो हिजो पुराना पार्टीहरूले गर्न सकेनन्, उनीहरू भ्रष्टाचारमा लिप्त भए, आफ्ना नाता गोता सबैलाई एउटा सरकारमा सहभागी गराए, राज्यको एउटा त्यो खालको एउटा सम्पत्ति उपभोग गर्नलाई आफ्ना पार्टीका मान्छेहरू सहभागी गराए। यस कारणले सबै एउटा जनताहरूले हिजोका पार्टीलाई विरोध गरेका थिए। तर आज हेरौँ त, आज पनि त्यही नै चाल छ, त्यही हाल छ। आज सरकारले आफ्नै मान्छेहरू, आफ्नै नाता गोता, दाजु भाइ दिदी बहिनी सरकारका विभिन्न ठाउँमा लिएर त्यो खालको एउटा हिजोकै एउटा सरकारको त्यो कामलाई नै एउटा अगाडि बढाइराखेको छ, त्यसलाई नै निरन्तरता दिइराखेको छ। त्यति मात्रै होइन, उसले गरेको काम कारबाहीहरू कस्ता छन् आज हामीले हेरौँ। आज विश्वभरि चर्चाको विषय बनेको सुकुम्बासी समस्या यो हिजोदेखिको समस्या हो। 20औं 30औं वर्ष अगाडिदेखि काठमाडौँमा सुकुम्बासीको समस्या देशभरिको समस्या हो र काठमाडौँको पनि त्यो समस्या हो। यसको लागि हिजोदेखि नै निरन्तर प्रयासहरू भएका थिए यो समस्या समाधान गर्नको लागि। हिजो बागमती सभ्यता बचाउ अभियानले बागमती किनारमा रहेका बस्ती हटाउनको लागि धेरै प्रयत्न गरेको थियो। हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि उनले सुकुम्बासी बस्तीमा डोजर चलाएको कुरा हामी सबैलाई थाहा छ, तर त्यो समाधान हुन सकेन। डोजर चलाएपछि फेरि सुकुम्बासीहरू फेरि त्यही ठाउँमा आएर बस्ती बनाएर बसे। त्यो किन यो भएको थियो भने उनीहरूलाई उपयुक्त विकल्प दिइएको थिएन नि त। त्यसकारणले फेरि सुकुम्बासीहरू त्यही ठाउँमा जहाँ बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा डोजर चलाए त्यही ठाउँमा आएर बस्न बाध्य भयो। आज बस्तीहरू विस्थापित गर्ने कैयौँ अन्तर्राष्ट्रिय मान्यताहरू छन्, कैयौँ अन्तर्राष्ट्रिय नियम कानुनहरू छन्, सरकारको आफ्नै नियम कानुनहरू छ। बस्ती विस्थापित गर्न पर्यो भने सरकारले, राज्यले आफ्नो कामको लागि।
आफ्नो देशको विकासको लागि बस्ती विस्थापित गर्नु पर्यो भने त्यसको उपयुक्त विकल्प दिनै पर्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो। अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको पनि यो मान्यता राख्छन्। तर आज सरकार हिजो जे कारणले असफल भयो, आज पनि त्यही जबरजस्ती डोजर चलाएर समस्याको समाधान हुन्छ। न उनीहरूलाई आवश्यक एउटा सूचना दिइएको छ उनीहरूलाई, न चाहिँ कुनै एउटा पुनर्वासको व्यवस्था गरिएको छ, न उनीहरूलाई आफ्नो सम्पत्ति संरक्षण गर्न दिइएको छ। बिना सूचना, छोटो 2 दिनको सूचनाको आधारमा कुनै एउटा विकल्प नदिकन सरकारले जसरी जबरजस्ती डोजर चलाएर सुकुम्बासीहरूलाई हटायो, आज उनीहरूको सम्पत्ति जीवनभर दुःख गरेर कमाएको घर टहरा सबै सम्पत्ति नष्ट बनाइएको छ। उनको एउटा सामाजिक सम्बन्ध, जहाँ गरिबहरू बस्थे, सुकुम्बासीहरू बस्थे, उनीहरूको एउटा सामाजिक सम्बन्ध भताभुङ्ग भएको छ। बच्चाहरू, हजारौं बच्चाहरू अहिलेको वर्षको पढाइ छोड्न बाध्य भएका छन्। यो सबै सरकारको असफलता होइन, सरकारको एउटा बिना योजना जसरी सुकुम्बासी बस्तीमाथि जसरी एउटा डोजर चलाइयो, त्यस कारणले आज सुकुम्बासीहरू त्यो खालको एउटा समस्यामा परेका छन्। यस कारणले सरकार गलत छ, सरकारको नीति गलत छ। आज सरकारको विरोध गर्नेहरूलाई जबरजस्ती आज गिरफ्तार गरिएको छ। हिजो प्रेम तामाङ जसले सरकारको विरोध गरे सुकुम्बासी, उनलाई गिरफ्तार गरियो। हिजो स्वयं आजका प्रधानमन्त्री बिदाको दिनमा उनको श्रीमती सरकारी गाडी चलेको चढेको कारणले कोटेश्वरमा छानबिन हुँदाखेरि ट्राफिकले सोधपुछ गर्दाखेरि बालेनले होइन, आजको प्रधानमन्त्रीले होइन, सिंहदरबार जलाइदिन्छु भनेर आह्वान गरेको, पछि तपाईँ सिंहदरबार जलाउनु भयो पनि। तर आज जसको सम्पत्ति नष्ट भएको छ, जसको बाल बच्चाले पढ्न पाएका छैनन्, जसले खान पाएको छैन, उनीहरूले विरोध गर्दैनन्। अनि विरोध गरेको कारण तपाईँ गिरफ्तार गर्नुहुन्छ। सरकारको एउटा विरोध गरेको सहन नसक्ने यस प्रकारको एउटा सरकार यो लोकतान्त्रिक पनि होइन। यस कारणले आज सरकारको यस प्रकारको एउटा लाचारपन जनताले यस कारणले विरोध गरिरहेका छन्। उहाँहरूलाई देशलाई माथि लान छ, धनीहरूको निम्ति नियम कानुनहरू बन्दैछन्, आज गरिबलाई उठिबास बनाइँदैछ। धनीहरूलाई चाहिँ धनीहरूको कर चाहिँ घटाउने, जसले अरबौं कमाउँछ उसको कर घटाउने, जसले दुःख सुख गरेर दैनिकी गुजार्छ उसको कर बढाउने। यही होइन आज सरकारको नियम। आज सरकारको नियम कसको लागि छ? सरकार कसको लागि हो भने धनीहरूको लागि आज सरकार बनिरहेको छ। गरिबको लागि त्यो खालको एउटा सरकारले कुनै एउटा नीति नियम ल्याउन सकेको छैन। हिजो गणेश नेपाली जसले आत्मदाह गरे, गृहमन्त्री संसदमा गएर बोल्नुभयो, यो त हाम्रो सरकारले गरेको होइन, त्यो स्थानीय तहको सरकारले गरेको हो रे। गृहमन्त्रीज्यूलाई आफ्नो एउटा शासन कहाँसम्म हो भन्ने पनि थाहा छैन। त्यसो भए गृहमन्त्रीको शासन कहाँ हो त? सिंहदरबार गृह मन्त्रालयको त्यो चौघेराभित्र मात्रै हो? देशभरि कैयौँ कैयौँ स्थानीय तह छन् त, त्यो पनि त गृहमन्त्रीको होला नि त। त्यसकारणले आज जनतालाई सुरक्षा गर्ने कुरामा, जनताको हक अधिकार सुरक्षित गर्ने कुरामा आज आफ्नो कार्यक्षेत्र कहाँ हो भन्ने पनि थाहा नपाउने मान्छेहरू गृहमन्त्री हुँदाखेरि जनताले दुःख पाउँछन् कि पाउँदैनन्? यसकारणले हामीले यसको विरोध गरिरहेका छौँ। आज सरकारले आफ्नो एउटा सरकार नेपाल आज ग्रे लिस्टबाट माथि उठ्न नसक्ने एउटा चिन्ता गरिरहेको छ, तर काम चाहिँ कहाँ गर्छ? ब्ल्याक लिस्टमा पर्ने गरी काम गर्छ। उसको पार्टीका सभापति, उसका पार्टीका सभापतिका साथीहरू जसले सङ्गठित रूपमा सहकारी ठगेका थिए, उनीहरूलाई चाहिँ सबै मुद्दा फिर्ता लिने अनि अरूलाई चाहिँ जबरजस्ती फेरि के गर्ने भने कब्जा गर्ने, जबरजस्ती धरपकड गर्ने। यसरी चाहिँ ग्रे लिस्टबाट माथि उठ्छ देश। तिम्रो सभापतिलाई चाहिँ मुद्दा फिर्ता लिने, तिम्रो सभापतिका साथीलाई चाहिँ मुद्दा फिर्ता लिने, जसले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको छ, सहकारीको धन उनीहरूलाई चाहिँ सबै मुद्दा फिर्ता लिने अनि चाहिँ देश ग्रे लिस्टबाट माथि उठ्न सक्ने भएन भनेर चिन्ता गर्ने। यसरी देश ग्रे लिस्टबाट माथि उठ्छ कि ब्ल्याक लिस्टमा पर्छ, यो कुरा चाहिँ सरकारले बुझ्न पर्ने कुरा हो। यसकारणले यी सबै जुन एउटा पार्टी सरकार जसले चाहिँ जनताको एउटा हितको विरुद्ध अगाडि बढेको छ, त्यो खालका नीतिहरू लिएको छ, त्यसको विरुद्ध यो अखिल नेपाली युवक सङ्घले चाहिँ कार्यक्रम गरेको छ। र यो त सामान्य आजको कार्यक्रम मात्रै हो। सरकार यसरी नै जाने हो भने जनताहरू देशव्यापी रूपमा उठ्नेछन्। मैले यही भन्न चाहन्छु र फेरि युवक सङ्घलाई धन्यवाद दिँदै मैले आफ्नो कुरा यही त अन्त्य गर्छु। धन्यवाद।